अब चाहिँ दसैँको लागि अफिस पनि छुट्टी भइसकेको छ। अब म रुम गएर सामानहरू दसैँको लागि घरमा जाने सामानहरू लिएर अनि म अघि बढ्छु। बम्परमा चाहिँ मान्छे मोटाइसकेपछि यो पेट चाहिँ थतर्केर नि बम्परै यो बाटो नहिँड्नु जस्तो उबडखाबडमा चाहिँ धेरै अप्ठ्यारो हुन्छ। अब चाहिँ लगेर हालिन्छ यहाँनिर। बाटो चाहिँ अब एकदमै अप्ठ्यारो छ होइन, अब एकदमै अप्ठ्यारो भए तापनि जानु त पर्यो। फाइनल्ली अब चाहिँ झर्छ जस्तो छैन होइन।
Every heartbeat echoes, feel that groove in my veins. From the cities to the hills, breaking all of these chains.
ल अब चाहिँ लागिन्छ।
Tonight we own the stars, shining bright like a beam. With every step I take, I'm living out my dream. Let the rhythm guide me. Let the music unwind. Feel the pulse of the night. Let your spirit break free. Wrapped in the magic.
भित्री बाटो गयो भने चाहिँ बुट्टाबारीसम्म चाहिँ यो भित्री भित्री बाटै जान सकिन्छ। त्यही भएर त्यो माथि अब दसैँको किनमेल यताउति भिडभाडले गर्दाखेरि आवाज जावाज होइन, अब अलिकति असहज हुन्छ नि त भिडले गर्दाखेरि। अनि त्यो चाहिँ आनन्दको बाटो यसरी स्पिडली हिँड्न सक्यो नि त। त्यही भएर म चाहिँ यो भित्री बाटो हिँड्छु। अब यो बाटो सिधै गएर उता बुट्टाबारी जोइन हुन पाइयो नि त अहिले गएपछि त।
We're dancing through the night with every vibe in sync. Lost in this moment, don't need time to think. Chasing every shadow as the colors ignite. Unified in this beat, we elevate our flight.
यो पनि तर्सियो आयो। राइडरमा चाहिँ एउटा के पनि छ भने टर्निङहरूतिर पनि हल्का क्लच लिएर 4 गियरै छ, 4 गियरमै पनि मैले गियर डाउन नगरिकनै पनि टर्निङहरूतिर पिकअप भनौँ इन्जिन कटअप भइहाल्छ भन्ने अलिकति हुँदैन क्या। के के देखिन्छ यार बाटोमा। यो तक्षशिला नि यहाँनिर पर तक्षशिला भयो। यो चाहिँ भर्खरै बनिएको बाटो। अस्ति हुँदै आउँदाखेरि चाहिँ यहाँनिर यस्तो अभर परिन्थ्यो कि आयो होला भनौँ, अब बाटो त्यो उयो नि भएको हुँदैन थियो क्या। यहाँ पनि
We're stars on the rise.
छ।
Feel the pulse of the night. Let your spirit break free. Wrapped in the magic, it's where we're meant to be. Underneath the
यो चाहिँ ठ्याक्कै हाम्रो गारामुनिबाट बुट्टाबारी निक्लिने बाटो हो है। इन्द्रचन्द्र क्याम्पस देवीमावि चाहिँ म पनि प्लस टूसम्म देवीमावि पढेको। अर्को बाइक चाहिँ लगे जस्तो छ, एउटा घर
Together we'll soar as the night turns to day. Yeah. In the rhythm of freedom, kids fly by the way.
यो एरिया कस्तो रमाइलो छ क्या। यहाँ म भ्लगरले अर्को भ्लगर भेट्टा यार, कोइन्सिडेन्टली। वाउ, तपाईँ मेरो भ्लगमा फिचर्ड हुनुभयो।
भ्लग बनाउँदै हिँड्नुभएको?
अँ हाई भनिदिनु न त, हाई भनिदिनु न त।
हँ? हाई।
अफिस सकेर होइन चट्टाउनु होला।
यताको होइन, यहीँ तल हामी उसमा गएको थियौँ नि त, समवेदना पनि थियो क्या आज, अनि त्यहाँ गएको थियौँ।
कहाँ?
उता किन जानु भनेको त्यहाँबाट घुमिहालेको। तपाईँ फेरि यही बाटो जाँदै हुनुहुँदो रहेछ, जुनै बाटो कुद्नुहुन्छ क्या हो?
म त यो बाटो कस्तो दामी सिनेरी छ होइन, बोल्दै बोल्दै एक्लै हिँड्दै थिएँ होइन, चट्ट आइदिनु भयो। अब जे भए पनि दसैँको भ्लगमा तपाईँ आइदिनु भयो यार।
ल दामी त कसलाई बिपु सरलाई दिएको छ?
बेबी सरलाई दिएको छ। यताबाट जानुहुन्न
अब यहाँदेखि जम्मै कच्ची बाटो बिग्रेको छ, यतैबाट सजिलो हुन्छ मलाई पनि।
हो? ए यसो अलिकति handsome handsome.
ल happy Dashain Das sir.
Happy Dashain sir.
Thank you.
ए कस्तो दामी निकाल्ने यार मैले तपाईँको। विदुर सर चाहिँ मेरो जिग्री होइन, हामी एउटै अफिस बुट्टाबारी ब्रान्चमा हुनुहुन्छ अहिले सर चाहिँ। यताको बाटो पनि राम्रो त राम्रै छ होइन, त्यता जानुभन्दा मलाई यताको चाहिँ अलिकति चिया बगानहरू चट्टसँगले देखाउँदै होइन, यस्तो राम्रो सिन छ होइन, यही देखाउनको लागि भए पनि म यो बाटो जान्छु है त ल। घरहरू यस्तो दामी दामी छ नि, यो त ड्रिम हाउस जस्तो है। ठाउँ चाहिँ अलिकति डर डर मर्दो जस्तो देखिन्छ कि चिया बगानको बिचमा भएकोले गर्दाखेरि, तर बाटो त्यस्तै छ है यहाँनिर। अनि वरिपरि घर, अनि यहाँनिर एउटा फ्याक्ट्री छ। यो चाहिँ टक्क बिर्तामोडभित्र टक्कै लुकेको ठाउँ।
As the night just to gate the winner of freedom, we find our own.
अब सखा पर्छ, मेरो भोइस अलिकति अडिबल नहुन सक्छ किनभने मैले अगाडिको लुकिङ ग्लासलाई चाहिँ लाउनु पर्ने हुन्छ हेलमेटको। आवाज त्यति सुनिएन भने पनि अब एडजस्ट गरौँ है त। यतिकोमा त सकिन्छ। नानीले कसरी हेर्दैछ क्या गाडी, यहाँ गाडीभित्रबाट। धेरै रस राइडिङ नगरिकन जाने हो होइन। यति चाहिँ अलिकति यहाँ बाटो आनन्दै छ भन्नुपर्छ। अनि यहाँदेखि उता चाहिँ फेरि यस्तो छ कि यो यहाँ के अरे चारादीबाट धुलाबारी चाहिँ कट्यो भने घर पुगे जत्तिकै फिल हुन्छ क्या। हुन त अब डिस्टेन्स त उतिकै छ, त्यहाँदेखि उता पनि अलिकति एरिया त पर्छ नि, त्यही पनि भनौँ न त्यति पुग्यो भने धुलाबारी पुग्यो भने चाहिँ पुरै साहस आइहाल्छ क्या। यसो रुम बस्नु जरुरी छैन क्या, घरबाट धाउँदै गर्दाखेरि बाटो अलिकति राम्रो भयो भने आधी घन्टामा मजाले नर्मल्ली आइन्छ क्या। तर दिनरात हिँड्ने बाटो यस्तो भइसकेपछि अनि कसरी हाल्नु? धुलोले त त्यहाँ त सफा आएकै छ, म त त्यो बाटो त नजाउँ कि क्या यार। ओ बाटो नजाउँ, अब घुम्दै नै जाने भइसकेपछि समय टाइम पनि छ होइन, टाइम पनि भइसकेपछि यो माथिको बाटो जाउँ है, चट्ट लाग्दैन। यो एरियामा चाहिँ मेरो अगाडिको एउटा ट्राभल भ्लग पनि छ क्या। यहाँ आएर होइन राति सनसेटको टाइममा चाहिँ पुरा साइमन सर र म बसेर पुरा यो खोलाइचातिर पनि है भैलो बनाएको छ, यहाँ क्रिकेट खेलेको गरेको है, मेमोरी छ यो ठाउँमा पनि। अब यहाँबाट चाहिँ एउटा भित्री खोप्ने बाटो छ, नहिँडेको त कुनै होइन। अब म चाहिँ हुन्छु कि भन्ने जस्तो चाहिँ छ, हेरौँ है त।
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 yo, go, go, go. Hustle hard, hustle every single day. I'll be making moves till I'm buried.
अब यहाँबाट ओह्रालो लाग्ने हो। यसो यो बाटो चाहिँ नचढी माथि गयो भने चाहिँ ठिक्कै हामी सालबारी झिल पुगिन्छ होइन। अब उँधो चाहिँ म पनि हिँडेको छुइनँ,
Anything you want, anything you need. Your mind's got the key ingredient, it's belief. They're deceived with the negativity, but I just slide right by that energy.
तल लागेको छ म पनि, यहाँबाट झिक्क लागेको छ। यस बाटो गयो भने त कति पनि आइएनस् भन्ने जस्तो हुन्छ कि, यहीँबाट जाउँ। मलाई यो हेलमेट सुरुमा यति टाइट हुन्थ्यो, अहिले यही हेलमेट पनि चिप्लेको चिप्लै गर्छ यार। मोटाउनु चाहिँ लास्टै मोटाएँ कि, तर हेलमेट चाहिँ टाउको चाहिँ घट्दैछ है क्या हो यार। यो बाटो चाहिँ अब ठ्याक्कै चाराली टु बुधबारे, मेची बुधबारे त नभनौँ, चाराली टु ताप्लेजुङ नै होला। मेची राजमार्ग हामीले छुइन्छ। अब यहाँदेखि चाहिँ ठ्याक्क मेची राजमार्ग छुने बित्तिकै चाहिँ म ओह्रालो चारालीतिर झर्छु होइन। अब त्यहाँदेखि पनि हुन त बाटो त सफाकै छ, अब त्यस्तै हो। कति सक्दो भित्री भित्री बाटो जाने हो क्या। अह हेर्नु त यो क्या तमन्ना है, क्या नजारा है। यो बाटो पनि कहाँ जान्छ? यहाँबाट चाहिँ सरर झर्ने हो होइन ओह्रालो। यो यताको पनि भित्री बाटो थाहा भएको थियो भने त हुन्थ्यो कि, अब हिँड्दै नहिँडेको बाटो चाहिँ फेरि
Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 go.
यो बाटो कहाँसम्म जान सकिन्छ, चट्ट जाने हो। अनि त्यहाँदेखि ओह्रालो हिँड्नु हुन्छ, अब भित्री त भेट्नु परिगयो होइन, डाइभर्सन त हिँड्नु परेन। अब त्यही हिसाबले हेरेर ल कस्तो शानदार पिच आयो जस्तो भयो कि देखिन्छ। धुलो धुलो। अब यो धाइजनतिर चाहिँ अहिले चाहिँ कस्तो भएको छ भने बाइकहरू हिँड्नको लागि चाहिँ त्यो बनिसकेको पुरै पिचै त होइन, तर तल्लो लेनपट्टि चाहिँ अलिकति बाटोहरू सम्याएर रोलरहरू हालेर गर्दैछ। अनि त्यति भइसकेपछि त्यो अल्टरनेटिभ रुट युज गर्न मिल्छ। जस्तो उयो भाइले हाल्यो क्या एउटा होइन, त्यति खड्डाखड्डीको बाटो हिँड्नु पर्दैन, अलिअलि त हिँड्नु पऱ्यो नि हो। तर त्यो यसरी तल्लो रुट जान सक्ने भने चाहिँ त्यो माथि माथिको अल्टरनेटिभ रुट खोज्नुपर्ने कि। अटोलाई झिक्यो भने अटोको पनि धुलो खानुपर्छ, जोग्यो नि त। अरूभन्दा पनि यो भुँडी लागेको बेला चाहिँ यस्तो बाटो भुँडी थतर्केरै हुँदैन, गत्ला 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 गर्छ। सरर जाउँ अलिक परसम्म भए पनि। ओहो यो बाटो साँच्चै पिच भइदियो भने चाहिँ नि, पिच भइदियो त क्या हुनै हुन्छ नि होइन, हुनु नि परिहाल्छ। पिच भएपछि चाहिँ साह्रै दामी देखिन्छ होला यार। स्पिड पनि 70-80 त नर्मल हो कि त्यस पछाडि। ठुलो गाडीहरू त 100 एबभ हुन्छ होला, बस कारहरू त 100 एबभ स्पिडमा कुद्छ होला यार यो रोडमा। पछाडि घामले पनि उसले पनि केही देखिँदैन। म त सनन आएँ यार बाटो त अस्ति थियो क्या यहाँनिर, खन्दैछन् नि त, बिचबाटै छिर्नुपर्ने रहेछ नि त। फिरङ्गी हो गए हम त भाइ साहब।
Go, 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 go. You got a mind, but even that could change. You could flip the gray matter like some batter in your brain. That's What I say, fake it till you make it A. And if you play that game, then you just might make a change. Rearrange all the bad to okay. Take the worst thoughts saying, turn them to a game. Take the best thoughts saying, put them on display.
मैले 5:05मा अरू 5:10मा त घरै पुगिन्छ होला भनेर एउटा प्रेडिक्ट गरेको थिएँ। भित्री भित्री बाटो हिँडेकोले गर्दाखेरि होला थुप्रैको समय खाइएछ त यार। यो बाटो 1.5 वर्ष 2 वर्ष हिँड्यो भने 4 वर्ष 5 वर्ष आयु घट्छ। नर्मल्ली मान्छेको डे टु डे यो बाटो 1.5-2 घन्टा हिँड्ने मान्छेको 4-5 वर्ष आयु घट्छ। ल दसैँको सिन पनि आयो है। अब त्यो मोटो भ्लगरहरूले पुरा बोल्दै हुन्छ नि होइन, विभिन्न टपिकहरूमा बोल्दै हिँडिरहेको हुन्छ। भएको रोड साइडहरूलाई चाहिँ अलिकति उयो गरिराखेको हुन्छ, कतिलाई जिस्काइराखेको हुन्छ होइन। हामीहरू त यहाँ जिस्काउने पनि केही छैन होइन, बोलेर बोर भएको छ होला। अब त्यस्तै हो, एडजस्ट गरेर हेरिदिनु। अब हेर्दा हेर्दै कन्टेन्ट इम्प्रुभ गर्ने कुरा त अब आफ्नो उयसमा भइ नै हाल्छ होइन, कन्टेन्ट इम्प्रुभ गर्दै जाउँला। तर अब यस्तै हो, बिस्तारै बिस्तारै सिक्नका लागि भए पनि यो खालको कन्टेन्ट चाहिँ म अब जता जता गइन्छ त्यता त्यताको खिच्दै हाल्दै गर्ने हो। अब च्यानल त खोलेको छ युट्युब च्यानल होइन, 2016-17 जनवरीदेखि खोले हो च्यानल होइन। अब कन्टेन्ट बिचमा अब हाल्दै छोड्दै हाल्दै छोड्दै त्यस्तो गऱ्यो, कन्टिन्युटी पनि भएन। कन्टिन्युटी किन त भएन भन्दाखेरि यी यस्तै तरिकाको भिडियोहरू भए पनि यसो हाल्दै गरेँ, यसो कनेक्ट भइराखेँ सहज हुन्थ्यो नि त, त्यो छैन। अनि त्यो नभएपछि धेरै ग्याप हुँदो रहेछ। अनि यसो जोडिराख्नको लागि भए पनि सहज होस् भन्नको लागि चाहिँ अब चाहिँ म यो लेभलका कन्टेन्टहरू अथवा यस्तो यस्तो खालको कन्टेन्टहरू चाहिँ हाल्दै हाल्दै जान्छु भन्ने एउटा सोच बनाएको छु। धुलोले त सफा पार हो, सफा के गर्ने, यसो छड्के छड्के रोडमा हानिकन हुँदैन। त्यो दाउ हेरेर त्यत्रो धेरै डाइभर्जन धुलो छैन। अब धुलाबारी बजार अलिकति त्यति बाटो बनाउन खासै गएको छैन। अनि धुलाबारी कटेर निन्दा पुल आइसक्ने बित्तिकै त म उता एजन्सीको बाटो मेची ग्राउन्डको बाटो चाहिँ उकालो लाग्दिने हो। अब त्यहाँदेखि त प्रब्लमै छैन, यति आइपुग्नु ठुलो कुरो हो क्या। अब त घर आइयो भन्न मजा भइगयो नि। यो बाटो सिधै माथि चोरपानीतिर हुँदै जाँदा पनि हुन्थ्यो। अब यहाँ पनि दसैँ लाग्यो होला। पेट्रोल चाहिँ आज मैले फुल हालेको छु। यो गाडीले नयाँ हुँदाखेरि पनि पाएको थिएन क्या यत्रो पेट्रोल चाहिँ। आज चाहिँ टिनिक्कै सिनिक्कै बनाएको छु नि त। त्यो चाहिँ ठ्याक्क मेरो घरको उयोबाट, घरको छेउबाट बगेर आएको खोला निन्दा खोला, त्यो चाहिँ निन्दा खोलाको चाहिँ अब धुलाबारीमा जोडिएको पुल हो होइन। अब यो खोलाको माथिल्लो भाग अब म यो तिहार दसैँको छुट्टीभरिमा यसो भित्रभित्र जाँदै होइन खेल्दै यो खोलातिर पनि माथि अब हाम्रो मिनी माउन्टेन अलिकति प्रख्यात छ, त्यो मिनी माउन्टेनमा पनि यही खोला बगेर आएको हो होइन। त्यो एरिया पनि म घुमाउने छु। यही खोलाको अलिकति माथि गएर अनि त्यस पछाडि तेल किन्नुपर्छ होला हौ। अब त्यसो गरौँ यहाँनिर चाहिँ हाउस अफ लर्ड, यहाँनिर चाहिँ रेस्टुरेन्ट खुलेको होला। यो बाटो चाहिँ ठ्याक्कै गइसकेपछि उता हाम्रो पुण्यचोक निक्लिन्छ होइन। अनि यहाँनिरबाट यो ओह्रालो आउने बाटो चाहिँ ट्याक्कै जोरसिमल पनि भेट्ने हो होइन बाटो। यहाँबाट ट्याक्क यो बाटो चाहिँ यता ओह्रालो गयो भने जोरसिमल भेट्छ। ओ पुरै ब्लाइन्ड स्पट हुन्छ कि फुत्त के आइदिइरहेको हुन्छ अनि गाह्रो हुन्छ क्या। कस्तो झ्याप्पो लगाइदिएको यार। यो चाहिँ पुण्य चोक हो, यहाँदेखि उता घैलाडुबाको बाटो, यता चाहिँ माथि हाम्रो भ्रिकुटी, सूर्यसेना चोक भ्रिकुटी, अब हाम्रोतिर जाने बाटो भनौँ न। यो बाटो चाहिँ सिधै ओह्रालो तल गयो भने चाहिँ इटाभट्टा ठ्याक्कै जोडिने बाटो चाहिँ यो हो है त। हाम्रो घरतिर जाने र इटाभट्टाको चाहिँ मेन रोड चाहिँ यो हो। यो दुर्गा मन्दिर भन्छ यहाँनिर चाहिँ होइन। यहाँ एउटा मन्दिर छ बटपिपलको फेदमुनि, शीतल तापेको, शीतलताको हुन्छ दुर्गा। यहाँ चाहिँ यो चाहिँ बडाखाल हो होइन। यहाँनिर अब हाम्रो वीरेन्द्र राजाको सारी छ होइन, मेला है, यो सेकेन्ड मेला हो होइन। अब यो बडाखाल चाहिँ अब यो थियो है त, भर्खर भनेको बडाखाल। यो चाहिँ अब हाम्रो मेचीनगर 3 भित्रै पर्छ। मेरो घर पनि मेचीनगर 3, अनि यो पनि मेचीनगर 3 पर्छ। 2 किलोमिटर छ अब भ्रिकुटी आउन। आस्ता आस्ता चढ्दै गयो माथि, अब अलिअलि चिसो चिसो पनि बढ्दै गयो होइन। अब झापा चाहिँ झापै भए पनि अलिकति भूगोल भूभाग हेर्दाखेरि चाहिँ कता कता इलामै जस्तो होइन महसुस हुन्छ। अब यहाँदेखि अलिअलि चिसो चिसो सुरु हुँदै गुप्प घुमुक्क परेको ठाउँ। यो चाहिँ भ्रिकुटी बजार, यता साइडमा चाहिँ हाम्रो भ्रिकुटी साइड पनि छ होइन। गियर चेन्ज नगरिकन चारमै पनि ब्रेक आयो। यो चाहिँ मेचीनगर नगरपालिका 2 को वाडा कार्यालय हो होइन। हाम्रो मेचीनगर 3 को वाडा कार्यालय चाहिँ यता पारी छ। यो चाहिँ बिरुवाहरू उमार्नको लागि टनेल कति राम्रो बनाइएको गरिरहेको छ होइन। बौद्धमठ बजार आयो होइन। यो चाहिँ हाम्रो मेन मुख्य बजार हो होइन।
अब माथि घरतिरबाट सौदा केही लिएर आउनु पऱ्यो, लिन आउनु पऱ्यो भने चाहिँ यही हो ठाउँ होइन। अब यहाँभन्दा उता हाम्रो नजिकैको बजार छैन, यो चाहिँ सबैभन्दा नजिकको घर पायक पर्ने तरिकाको बजार हो। अब यहाँ चाहिँ एउटा मेरो फुपूको होटल पनि छ, फुपूको पनि मेला पनि हुन्थ्यो। अब ब्याग पछाडि छ, त्यसमा ननिक्ल्यौँ। अब 16,000 जाने ताला लागिसकेको रहेछ, दिदीहरू पनि कता जानुभएको छ होइन, माथि घरतिरै हुनुहुन्छ होला। यो चाहिँ बौद्धमोड बजार भयो, बौद्धमोड बजार। यो चाहिँ मदन भण्डारी राजमार्ग। यो मदन भण्डारी राजमार्ग यता पूर्वमा चाहिँ अब के भन्छ मेची खोलाबाट अथवा भनौँ पाटापुरबाट चाहिँ स्टार्ट हुन्छ र यता चाहिँ अब क्रमशः जाने हो। कस्तो सोलिड आकाश देखिरहेको छ यार, यो त स्वर्ग छ नि त हो गाउँ, मेरो गाउँ हो हे गाइस, मेरो गाउँ है। मेरो त चट्ट बाटो मदन भण्डारी राजमार्ग सनननन आकाश त्यस्तै खुलेको छ। यो चाहिँ यहाँनिर चाहिँ फेरि आज यस्तो देखेको छ होइन आकाश, अरू दिन अरू पनि देखिन सक्छ, तर जस्तो देखिए पनि यहाँनिरको चाहिँ आकाश यस्तो वाइड देखिन्छ कि होइन, वाइड रेन्जमा देखिने भएकोले गर्दाखेरि अति लोभिने खालको देखिन्छ क्या। अनि अघिको अब धुलाबारीबाट देखिएको जुन चाहिँ त्यो धुलाबारीबाट देखिएको निन्दा खोला थियो नि, निन्दा खोला चाहिँ यही हो है। अब यही निन्दा खोला चाहिँ यहाँ तल जुन दोभान छ यहाँनिर चाहिँ तेलपानीसँग मिसिन्छ, अनि तेलपानीसँग मिसिँदै अरू अरू पनि अब भित्रभित्र केही नहर कमी शाखाहरू जोडिँदै जोडिँदै आउन सक्छ नि त होइन। अब त्यसबाट चाहिँ तल अलिकति कम हुँदै हुँदै अलिक ठुलो भएको छ। अब यहाँदेखि चट्ट उँभो जाने हो मेरो गाउँ है, मेरो घर। अब चाहिँ उकालो लाग्यो। अब यहाँदेखि चाहिँ बाटो कच्ची नै छ अलिकति, तर घर टाढा छैन, गाउँ टेक्यो। अब यो चाहिँ मेरो गाउँ ठ्याक्कै नगर गाउँ ठ्याक्कै यति चाहिँ अब टापु जस्तो दुईवटा खोलाको उयसमा, दुईवटा खोलाको चाहिँ दोभानले काटेको भागदेखि म उकालो लाग्दैछु होइन। केही पनि अब विकास पनि आइपुगेको ढिलै नै, त्यति बाटो त मेन रोड पनि आएको निकै ढिलो हो होइन। अब यता माथि गाउँतिर त त्यस्तो विकास के छ भन्नु र, यस्तै हो बाटो साटो केही छैन होइन। अब विकास पनि निकै ढिलो आएको ठाउँ। हेलो, अनि विकास पनि निकै ढिलो आएको ठाउँ, केही कुरा आइपुग्नको लागि गाह्रै पर्छ। भित्र लुकेको गाउँ छ क्या, चट्ट इलामको काखमा बसेको गाउँ है। यो माथि देखिएको रुख जङ्गल भनेको चाहिँ चिर्मले 8-9 इलाम पर्छ। यो माथि ठ्याक्कै माथिको डाँडा नै इलाम हो, यो नजिकैको डाँडा नै ठ्याक्कै इलामको काखमा बसेको छ मेरो गाउँ चाहिँ। त्यसलाई चाहिँ गोविन्दपुर अथवा गोलाटार पनि भनिन्छ, गोलाटार गोविन्दपुर। अब यहाँदेखि चाहिँ हाम्रो विन्ध्यवासिनीको प्रवेशद्वार छ, विन्ध्यवासिनी मिनी माउन्टेन प्रवेशद्वार होइन। यहाँनिर हाम्रो पूर्वेली भिलेजबाट सचिन सरले पनि भर्खर भर्खरै चारवटा टार भएको गाउँहरू भनेर चाहिँ भन्नुभएको थियो। चारवटा टारमध्येबाट चाहिँ एउटा टार यो गोलाटार श्री विन्ध्यवासिनी शरणागतेश्वर मन्दिर र मिनी माउन्टेनको प्रवेशद्वार हो। यो बाटो चाहिँ सिधै नछोडी गयो भने मिनी माउन्टेन पुगिन्छ। अब शरणागतेश्वर मन्दिर चाहिँ यहीँ परतिर मेरै घर छेउमा छ। यो मायाको सागर मिलेर तरुमा दसैँमा फाडफुड गरेर चट्ट चिट्ट पारेर ल हाई भनिदिनु न त, यहाँ भिडियो बन्दैछ त। Hi, happy Dashain.